म्याडम, म्याग्दीको कुन ठाउँ हो?
रुम बिलबाङ हो सर।
कुन रे?
रुम बिलबाङ।
ए हो।
हजुर।
ए कति वर्षको भयो अरे? 7 वर्ष, 6 वर्षको भयो।
6 वर्षको, 7 वर्षमा लाग्छ अब फागुनमा।
तिमी पढ्छौ?
हजुर।
कतिमा पढ्छौ? कतिमा पढ्छौ तिमी? छोरा 1मा हो? ल ठिक छ। मैले सुनेअनुसार यो बाबु जन्मिएको थियो बुवा जाँदाखेरि,
जन्मै छैन सर।
गर्भमा थियो,
गर्भमा 3 महिनाको छ।
3 महिनाको थियो।
हजुर।
तपाईँको श्रीमान विदेशमा झन् हिँड्नुभयो।
हजुर।
के नाम हो श्रीमानको?
नवीन पुन।
नवीन पुन।
हजुर।
हजुरको नाम चाहिँ?
प्रेम कुमारी पुन।
प्रेम कुमारी पुन।
हजुर।
तपाईँहरूको बिच प्रेम विवाह हो
प्रेम विवाह भनौँ अब।
है? अरू पनि छन् बच्चा तपाईँको?
मेरो एउटा छोरा एउटा छोरी हो सर।
छोरी कति छन्?
15 वर्षको।
15 वर्षको छन्। अनि नवीन चाहिँ विदेश गए, कुन देश गए?
दुबई जान्छु भनेर गएको, राम्रै घर सल्लाह गरेर जानुभएको। अनि पछि अब कन्ट्याक्टै भएन गइसकेपछि।
ए म पुगेर नि, म फोन गरेर म पुगेँ भन्नुभयो होइन?
केही भन्नु भएन, कन्ट्याक्टै छैन।
के काम गर्नुहुन्थ्यो पहिला?
के काम गर्ने, के विदेश गएर 7 वर्ष पुगेर आएको। आइसकेपछि फेरि आएर यो बच्चा उस गऱ्यो, त्यहाँ त विदेश जान्छु भनेर गएर कता कता लापत्ता भएको छ।
विदेश पनि गएको छैन, थाहा भएन।
थाहै छैन।
विदेशबाट एक कल फोन पनि आएन तपाईँलाई?
फोनै आएन। एकचोटि कल गरेको थिएँ, गर्नुभएको थियो। अनि नेपालबाटै बोजू बिरामी भएको, यो केटासित म फेरि यो केटा सानो 3 महिनाको थियो क्या पेटमा, त्यतिखेरबाट हराएको नआएको सर।
विदेशबाटै? दुबई जान्छु भने हिँड्यो भने
हजुर, दुबई जान्छु भनेर
अहिलेसम्म सम्पर्कमा आएन। तपाईँको झगडा हुन्थ्यो
हुन्न थियो सर।
उहाँलाई? तपाईँले केही भेट्नु भएको थियो? कोहीसँग लाग्नु भएको थियो उहाँ?
खै त्यस्तो भेटेन, विदेशमा बिहा गरेको छ अरे भन्ने सुनेको थियो सर। त्यहाँबाट उहीँ विदेशमै उहीँ गाउँको मान्छेले भन्नुहुन्थ्यो।
कसले सुनायो तपाईँलाई?
अनि पछि राम्रै आएको थियो न, छोडेर आउनुभयो रहेछ भन्ने भयो। त्यसो गरेर बस्दा अन्त काठमाडौँतिर जाने।
विदेशमा चाहिँ गाउँको मान्छेले भेटेका रहेछन्
हजुर।
दुबईमा?
दुबईमा भन्दा नि पहिला मलेसिया हो सर गएको।
ए मलेसिया।
हजुर।
अनि
त्यहाँबाट आएर फेरि दुबई जान्छु भनेर गएको मान्छे त कता कता थाहै छैन।
थाहै छैन। उहाँ पहिला मलेसियामा बिहा गर्नुभएको रहेछ।
हजुर। ए गरेको होला त, गरेको होला भने होला नि, अब मलाई त थाहा भएन।
के भनेको थियो देख्ने रे?
बिहा गरेको छ अरे भन्ने सुनेर भन्दा बेला यस्तो नहुने कुरा गर्छस् भन्दै झगडा गर्दै गर्नुहुन्थ्यो। अनि त्यसपछि घर आएपछि राम्रै भएको थियो। त्यहाँ त राम्रै भएर म यसो ठाउँमा जान्छु भनेर सल्लाहसित गएको जानुभयो। अनि फोन नि गर्नु भएन, केही गर्नु।
विदेशबाट आएको कति दिन बस्नुभयो नेपालमा तपाईँसँग?
1 महिना बस्नुभयो होला।
एक महिना बस्नुभयो, त्यहाँबाट मेरो दुबई भिजा आयो म जान्छु भने।
त्यहाँबाट तालिम गर्न जान्छु भन्ने पोखरातिर जाने आने हुँ बस्ने गरेको। पछि जान्छु भनेर भिसा लागेछ भनेर गएर त
दुबई चाहिँ उहाँले ऋण गरेर जानुभयो कि के?
मैले 20,000 ऋण काटेर राम्रै गएको। गएपछि फोन नि गर्नु छैन, केही नि नगरेको छ।
ऋण पनि तिरेन उनले।
ऋण त पछि पठाएको अरे, मम्मी चाहिँलाई पठाउनु भएको थियो अरे। अनि मलाई फेरि भन्नु मम्मी चाहिँलाई, दिदी बहिनी चाहिँलाई फोन कन्ट्याक्ट थियो अरे, अहिले छैन अरे।
कसलाई पठाएको? दिदीबहिनीसँग अहिले पनि कन्ट्याक्ट छैन अरे?
अहिले त छैन अरे सर, पहिला त थियो अरे।
दुबई गएरै उहाँले पैसा पठाएको अरे?
हजुर। ए दुबई गएर पठाएको होला, मसँग कन्ट्याक्ट हुन्न थियो सर।
जस्तो तपाईँको जुन 20,000 रुपियाँ ऋण छ नि, त्यो चाहिँ दुबई गएर पठाउनु भयो उहाँले कमाएर?
दुबई गएर त पठाएर मलाई यान यस्तो उस्तो भनेर भन्नु भएन सर।
दुबई गयो कि कहाँ छ थाहै छैन तपाईँको कुनै?
थाहै छैन, मसँग कन्ट्याक्टै छैन सर।
अब म्याडम कति भयो ठ्याक्कै कन्ट्याक्ट नभएको चाहिँ? यो बाबु जति भयो त्यति
बाबु अहिले फागुनमा 6 वर्ष हुन्छ सर। आफू अब भरौमा 6 वर्ष पुग्यो भने 7मा लाग्यो।
एक कल फोन छैन, एउटा म्यासेज छैन, पैसा पनि छैन।
छैन। पैसा त एकचोटि नानीले ल्याउँछु गर्दा बेला हात बिगारेको थियो, फ्र्याक्चर गराएको थियो। त्यही बेला मैले दिदी बहिनी चाहिँलाई आमाज्यूहरूलाई यस्तो यस्तो भएको छ, जसरी नै पैसा पठाइदिने भनिदिनु आमाज्यू भने। भनेपछि जम्मा 10,000 दिनु दिदी भनेर त्यति छोडेको पठाइदिएको हो कि।
कहिले कुरा आयो?
अहिले योभन्दा 4 साल अगाडिको कुरा हो, नानी वर्ष
अहिले पनि तपाईँको दिदीहरूसँग त सम्पर्क होला, एक त उहाँलाई गएर कुरा गर्नुहोस् तपाईँले।
छैन रे सर, छैन भने अस्ति मैले सोधेको छैन भन्नुहुन्थ्यो आमाजीले। अन्त
त्यो होइन, यदि उहाँको आमाजुहरूले मलाई हेरिरहनु भएको छ भने नि तपाईँको कल डिटेल हेरिन्छ है फेरि पछि, कुरा बुझ्नुभयो नि।
क्या त्यस्तै उस गर्छ।
यसरी यसरी बिचली गराएर त भाइ बुवालाई चाहिँ भाइलाई चाहिँ यसरी बिचली बनाएर दुई दुईवटा हेर्छ त्यहाँ भतिजा भतिजीहरू तपाईँको के अरे भदाहरू,
अनि अब बच्चा अब एउटाले बिहा गर्यो सर।
तपाईँको छोरीले बिहा गर्यो?
हजुर
15 वर्षमा नै बिहा गरिदिनु भयो?
हजुर, आफै बिहा गरेको, भागी बिहा गरेको सर।
बाबुलाई थाहा छैन यो कुरा।
छैन,
यस्तो कन्डिसन छ हेर्नु त। यदि तपाईँको सम्पर्कमा छ भने चाहिँ नि यो फेरि तपाईँको पछि कल डिटेल हेरिन्छ है फेरि। यसरी चाहिँ दुःख दिने काम नगर्नुहोस् तपाईँहरू।
हाम्रो छैन सर, हामीको कन्ट्याक्टमै छैन।
तपाईँले उही श्रीमानलाई कुरेर बस्नु भएको छ उहाँकै घरमा, दायाँ बायाँ छैन,
हजुर हजुर, घर नै छैन, अब त्यो जेठा पुसाको घरमा बस्ने हो।
जहाँ छोड्नु भएको थियो उहाँले त्यही बस्नु भएको छ तपाईँ।
हजुर,
यो बच्चालाई तपाईँले चाहिँ के काम गरेर हुर्काउनु भएको छ, पढाउनु भएको छ म्याडम?
काम गर्ने भनेको
के गर्नुहुन्छ काम?
खेती किसान गर्ने गर्छु सर। छोरीले बिहा गरौँ
अलिकति आडो भरोसा दिन्छ कि भनेर छोरीले पनि बिहा गरे होइन त। कति भयो छोरीको बिहा भएको चाहिँ?
गराइदिनु भयो सर।
कति?
26 गते गएको।
ए भर्खरै हो।
हजुर,
अब अलिकति आड भरोसा दिन्छ कि अब बुवा नभए पनि साथ दिन्छ कि भनेको छोरी पनि बिहा गरे।
साथ देला भने छोरी आशा त छोरी पनि भएन।
चिनेकै मान्छेसँग बिहा भयो?
हजुर,
नजिकै छन्?
3-4 घन्टा लाग्छ सर।
बोलाउनु भयो नि तपाईँले?
अब माघको 5 गते सक्दिनँ भनेको सर।
5 गते बोलाउने?
हजुर,
अब बोलाउनु, अब नजान्नु गएपछि अब बोलाउनुहोस् के अन्त। अब यस्तै हो के नि, अब बुवाको माया नपाएपछि तपाईँले बुवाको नि आमाको नि माया त धेरै धेरै राख्नु थियो नि त तपाईँले होइन कम्तीमा।
हजुर, मैले छोरी छोरीलाई गर भन्दा कति गरेँ,
पढाउनु भएको थियो?
8मा पढ्छु सर।
8मा पढ्थ्यो।
हजुर
ल यो बाबु अलिकति के अरे पढ्छ बाबुले राम्रै
हजुर, स्कुल जान्छ।
जान्छ। श्रीमानलाई तपाईँ के भन्न चाहनुहुन्छ अहिले भन्नु त ल?
राम्रोसँग बच्चाहरू पढाइदे भन्ने थियो। अब ए छोरीको बिहा छ, राम्रोसँग उस गरे हुनु भन्ने हुन्छ। कन्ट्याक्टमा छैन, आमाजीहरूले पनि कन्ट्याक्टमा छैन भन्नुहुन्छ।
तपाईँलाई चाहिँ कन्याको छ जस्तो लाग्छ?
मलाई लाग्दैन सर, पहिला त थियो अरे, अहिले त हुन पनि सक्छ नहुन पनि सक्छ।
आओस् घरमा छोरीको तपाईँको चाहिँ बिहा पनि भयो। तपाईँ काम चाहिँ के गर्नुहुन्छ त्यो बाहेक, खेती किसान बाहेक यताउता?
अलिअलि जान्दासी गर्छु। अब केटाकेटीलाई मिमेक गरेर पाल्ने पढाउने हो सर।
कति धेरै चोट छ हेर त, कति धेरै पीडा छ दर्शक पनि। एउटा महिलाले यस्तो पीडा पनि सहेर बस्नुपर्ने, सुख पाउला हेर्ला, दुःखमा अप्ठ्यारोमा श्रीमानको साथ सहारा पाइएला भन्ने कति ठुलो आशाले विवाह गरेको हुन्छ, श्रीमान श्रीमतीको सम्बन्ध जोडिएको हुन्छ। तर श्रीमतीलाई बच्चा जन्माउने मेसिन बनाउने अनि आफू विदेश जाने, उतै हराउने, दुबईमा लुकेको हो भने तपाईँले थाहा पाउनु होला नि, म अस्ति भर्खर दुबई गएर आएको छु, याद गर्नुहोस् है।
अन्त दुबई जान्छु भनेर सर गएको, जान त कहाँ गएको थाहा भएन।
दुबईमा लुकेको हो भने नि दुबई फेरि जम्मा 3-4 घन्टाको बाटो हो नि, बुझिराख्ने। के नाम भन्नुभयो तपाईँको श्रीमानको?
नवीन पुन
नवीन। ल दिदी तपाईँ राम्रोसँग फर्किनुहोस्। तपाईँको श्रीमानले यदि यो भिडियो हेरेको 24 घन्टाभित्र फोन गर्नन् भने त्यसपछि उनलाई नेपाल आऊ जाऊ नै बन्द गरिदिनुपर्छ, बुझ्नुभयो नि? तपाईँको श्रीमानलाई उजुरी गरेर इमिग्रेसनमा तपाईँको चाहिँ लगेर तपाईँको श्रीमानको चाहिँ पासपोर्टको कपी छ तपाईँसँग?
मसँग केही नै छैन सर।
त्यो त्यो तपाईँको सिडिओ कार्यालयबाट निकाल्न सकिन्छ, बुझ्नुभयो?
नाति सबै लगेर जानुभएको।
सकिन्छ। उहाँलाई आउँदा आउँदै के अरे इमिग्रेसनमै पक्राउ गराउने अनि फेरि तपाईँको चाहिँ फर्केर चाहिँ विदेश कहिले पनि जान नमिल्ने गरी चाहिँ राख्नुपर्छ।
ल है त, राम्रोसँग जानु है। के छ भन्नुपर्ने तपाईँले?
आफू घर पनि छैन, म सँगीको घरमा बस्छु सर। अनि जेठा पुसाइको घरमा बस्छु। भर्ने बास पनि छैन, खाने घाँस पनि छैन। भर छोरीले बिहा गर्नु मलाई आँसु नाना र मेरो छोरी गएर मलाई जाति आँसु सर।
अब नरुनु दिदी, के अन्त अब यस्तै हो जिन्दगीमा, सबैले सुख कहाँ लेखेको छ र दिदी? तपाईँको श्रीमान नै यस्तो परेपछि के गर्नुहुन्छ तपाईँ?
बाह्रै मासै रोइरहने जिन्दगी छे।
नरुनु दिदी।
मैले छोराछोरी पालेर बस्छु भने बारी बारी गरेर गरेँ। म छोरीले साथ दिन्छ कि भनेको छोरी गयो।
मैले तपाईँलाई फिल गर्न सक्छु, तपाईँलाई कति पीडा भइरह होला भन्ने मैले महसुस गर्न सक्छु दिदी, होइन? मैले तपाईँको श्रीमान नवीनलाई मैले गर्नुपर्ने आग्रह मैले गरिसकेको छु। दर्शकवृन्द, यो नवीन पुनलाई तपाईँले पनि चिन्नुहुन्छ, दुबईमा बसेर अथवा कहीँ बस कुनै देशमा उनी हुन्, फोटो मैले देखाइरहेको छु। तपाईँले हामीलाई सम्पर्क गर्नुहोस् त। उनलाई त अब यस्तो गर्न मिल्छ, यस्तो गर्न पाइन्छ सोझी श्रीमती भनेर?
मैले अझसम्म श्रीमान आउलान् भन्ने कति कुरेर बसेँ, न एकताल फोन नि छैन, केही नि छैन।
अझै कुर्नुहोस्, उहाँ आउनुहुन्छ, ठेगानमा लाइन्छ उहाँलाई। ल है त।